विधानको धारा 8 यसले गम्भीरतापूर्वक आकर्षित गर्यो र धारा 8 मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्यता त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यानाकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ। तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ।
आइतबार दिउँसो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले अध्यक्ष केपी ओलीसँगको सघन छलफलमा जुटिन्। ओली भण्डारी बीच कुराकानी एमालेमा चलिरहेको राजनैतिक तरंग वरिपरि नै केन्द्रित थियो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटवार्ताका लागि बालुवाटारमै बोलाए पनि उनले अस्वीकार गरिन्। बालुवाटारमा बस्ने बैठक र त्यो छलफलले दिने सन्देशबारेको लेखाजोखापछि भण्डारीले पार्टी कार्यालय च्यासलमै जाने निदो गरेपछि ओली पनि च्यासलतर्फ नै गए। ओली र विद्यादेवी भण्डारी च्यासल पुग्दा नेताहरू पनि पर्खिरहेका थिए। विद्यादेवी भण्डारी केही पहिले नै च्यासल पुगे पनि ओली केही ढिला पुगे। त्यो क्रममा भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलसँग संवाद गरिन्। यो संवाद चलिरहेकै बेला ओली च्यासल पुगेपछि भने 1-to-1 वार्ता भएको थियो। विद्यादेवी भण्डारी एमालेको सदस्यबाट राजीनामा गरेर राष्ट्रपति बन्न पुगिन्। राष्ट्रपति बनेपछि उनको सदस्यता नवीकरणको विषय नै रहेन भने राष्ट्रपतिबाट विदा भएपछि भने उनले सदस्यता नवीकरण गरिरहेको भन्ने र नवीकरण स्थगनमा रहेको भन्ने विषय विवादमा छ। यो विषयमा नेताहरूका विवादास्पद अभिव्यक्ति यस्ता छन्।
सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यसले त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज पनि।
सदस्यता विवादमा एमाले आधिकारिक रूपमा दिएको जानकारी अहिले स्थगनको अवस्थामा भनिएको छ। तर भण्डारी पक्ष नेताहरूले नवीकरण 2 वर्षदेखि नै हुँदै आएको भनिरहेका छन्। यता भण्डारीको पक्षमा सुरुदेखि नै वकालत गर्दै आएका कर्ण थापा भने सकारात्मक समाचार आउने भन्दै आशा पोखिरहेका छन्।
उहाँहरू राजनीतिक वार्तामा प्रवेश गर्नुभएको छ र लगभग आधा घन्टाभन्दा बढी भयो। उहाँहरू दुईजनाका बिचमा मात्रै छलफल भइरहेको छ। हामीले आशा के गरेका छौँ भने पार्टीभित्र अनेक प्रकारको विवाद छ र द्वन्द्व छ, यो समाधान नहुने ठाउँमा पुगेको छ भन्ने प्रकारको जुन चर्चा परिचर्चा भइरहेको छ त्यस प्रकारको स्थिति हो भन्ने मलाई लाग्दैन।
ओली विद्याबीचको च्यासल छलफल ओलीले साउन 5 गते बस्ने केन्द्रीय समितिलाई जानकारी गराउने र केन्द्रीय समिति बैठकबाट उनको सक्रिय राजनीतिको विषयलाई निर्णय गर्ने भनेको छ। तर सार्वजनिक रूपमै ओलीले विद्याको सक्रिय राजनीतिले गणतन्त्रको रक्षा नगर्ने भनिसकेका छन् भने यसलाई कसरी लिने भन्ने निर्णय गर्ने भन्दै आएका छन्। तर के यो अवस्थाको अन्त्य दुई नेताहरूको छलफलले गर्ला? एमालेमा मात्रै नभएर अन्य दलहरूमा समेत चासो देखिन्छ। 2 घण्टाको छलफल चासोमा। ओली विद्याबीच च्यासलमा 2 घण्टा छलफल चलेको छ। उनीहरूबीच एक्ला एक्लै चलेको छलफलमा राष्ट्रिय राजनीतिक विषयमा चर्चा भएको पूर्व राष्ट्रपति भण्डारीको दावी छ। तर सदस्यता नवीकरणको विषयमा भने उनले नवीकरण भइसकेको जवाफ दिएकी छन्।
पछिल्लो समय चाहिँ हजुरको पार्टी सदस्यता नवीकरणको विषयमा लिएर विभिन्न न्युजहरू आइरहेका छन् होइन? हजुर नै भनिदिनुहोस् कि हजुरले पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो होइन, र गर्नुभएको हो भने कहिले गर्नुभएको हो?
यो कुरा पछि भन्नुला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
सदस्यता नवीकरणको विषयमा चलिरहेको विवादले नै एमालेको आन्तरिक राजनीति तरङ्गित बन्ने पर्याप्त आधारहरू देखिएका छन्। च्यासल छलफलपछि दुवै नेताहरूले सौहार्दता साटे वा तितो पोखापोख भयो। यो विषय केन्द्रीय समिति बैठकमा समेत फिल्टर भएर पुग्ने स्थिति छ। उसो त एमाले दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषयलाई पोलिट ब्युरोबाट समेत सर्वसम्मतिले पारित गरेपछि केन्द्रीय समितिमा पनि यो अवस्था आउने स्थिति छ, जसका कारण भण्डारीको सक्रिय राजनीति, एमालेको नेतृत्व लिने चाहना जस्ता तमाम विषयमा भने शंका र चासो थप परेको छ। सत्ता गठबन्धनमा पर्न सक्ने प्रभाव। केपी ओली चतुर राजनीतिज्ञ हुन्। एमाले भित्र पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई लिएर चलिरहेको विवादमा कंग्रेसले नोटिसमा राखेको भन्दै ओलीको ध्यान आकर्षण गराइसकेको छ। यस्तो स्थितिमा कंग्रेससँगको सत्ता सहकार्यलाई तोड्न सहमतिको समय सकिएपछि ओलीलाई सहजता सृजना हुनेछ। तत्कालीन चुनावी गठबन्धनपछि कंग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री छाड्न नसकिने र पार्टीबाट दबाव आएको भन्दै आफैले प्रधानमन्त्री राख्ने भनेपछि एमाले पासा पल्टाएको थियो। अहिले पनि देउवा प्रधानमन्त्रीको लाइनमा उभिरहेको बेला एमालेमा विद्याको सक्रियता यही स्थितिमा पुग्न सक्ने समेत कतिपयले भन्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।